नमस्कार, स्वागत छ यहाँहरूलाई। आजको पहिलो प्रश्न, प्रश्न नम्बर 1। नेपालको पूर्व ऐतिहासिक कालको मुख्य विशेषता के हो? ए लिखित इतिहास, बी शिलालेख, सी लिखित प्रमाणको अभाव, अप्सन डी मुद्रा। यसको सही उत्तर रहेको छ अप्सन सी लिखित प्रमाणको अभाव। प्रश्न नम्बर 2, पूर्व ऐतिहासिक कालको अध्ययन मुख्यतः कुन आधारमा गरिन्छ? ए वंशावली, बी पुरातात्विक प्रमाण, सी धार्मिक ग्रन्थ, अप्सन डी विदेशी यात्रा। यसको सही उत्तर रहेको छ अप्सन बी पुरातात्विक प्रमाण। प्रश्न नम्बर 3, पूर्व ऐतिहासिक भन्नाले के जनाउँछ? अप्सन ए इतिहास लेखिएको काल, अप्सन बी इतिहास नलेखिएको काल, अप्सन सी आधुनिक काल, अप्सन डी मध्यकाल। यसको सही उत्तर रहेको छ अप्सन बी इतिहास नलेखिएको काल। प्रश्न नम्बर 4, पूर्व ऐतिहासिक समाजमा शासन प्रणाली कस्तो थियो? ए केन्द्रीय, बी राजतन्त्र, सी अस्तित्वमै थिएन, अप्सन डी सङ्घीय। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अस्तित्वमै थिएन। प्रश्न नम्बर 5, नेपालको पूर्व ऐतिहासिक काल कुन स्रोतमा आधारित छ? अप्सन ए शिलालेख, अप्सन बी मुद्रा, अप्सन सी पुरातात्विक अवशेष, अप्सन डी वंशावली। यसको सही उत्तर रहेको छ अप्सन सी पुरातात्विक अवशेष। प्रश्न नम्बर 6, पूर्व ऐतिहासिक समाजको मुख्य उद्देश्य के थियो? अप्सन ए व्यापार, अप्सन बी विलासिता, अप्सन सी जीविकोपार्जन, अप्सन डी राज्य विस्तार। यसको सही उत्तर रहेको छ अप्सन सी जीविकोपार्जन। प्रश्न नम्बर 7, पूर्व ऐतिहासिक कालमा कृषि कहिले सुरु भयो? अप्सन ए सुरुबाटै, अप्सन बी पछिल्लो चरणमा, सी लिच्छवी कालमा, डी किराँत कालमा। यसको सही उत्तर रहेको छ अप्सन बी पछिल्लो चरणमा। प्रश्न नम्बर 8, नेपालको पूर्व ऐतिहासिक कालमा धर्मको अवस्था कस्तो थियो? ए विकसित धर्म, बी कुनै औपचारिक धर्म थिएन, सी हिन्दू धर्म, डी बौद्ध धर्म। यसको सही उत्तर रहेको छ अप्सन बी कुनै औपचारिक धर्म थिएन। प्रश्न नम्बर 9, पूर्व ऐतिहासिक कालमा प्रयोग हुने मुख्य ऊर्जा स्रोत के थियो? अप्सन ए बिजुली, अप्सन बी इन्धन, अप्सन सी मानव श्रम, अप्सन डी सौर्य ऊर्जा। यसको सही उत्तर रहेको छ अप्सन सी मानव श्रम। प्रश्न नम्बर 10, आजको अन्तिम प्रश्न, नेपालको पूर्व ऐतिहासिक काललाई कुन शब्दले पनि जनाइन्छ? ए ऐतिहासिक काल, बी लिखित इतिहास, अप्सन सी अलिखित इतिहास, अप्सन डी कृषि सुरु भएको काल। यसको सही उत्तर हजुरले कमेन्ट बक्समा लेख्नुहोला। आजको लागि यति नै। धेरै धेरै धन्यवाद। कृपया च्यानल लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हस्त, नमस्ते।